4 जनाको मृत्यु, 2 जना गम्भीर घाइते, जीपमा, बोलेरो जीपमा करेन्ट लागेर आगलागी भएको कुरा छ। अब राप्रपाका सांसद धवल शमशेर राणा हाजिरी जवानीमा छुटे भनेर भनिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद धवल शमशेर राणा हाजिरी जवानीमा छुटेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँले उनलाई आइतबार राति हाजिरी जवानीमा छोडेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी विश्व अधिकारीले जानकारी दिएका छन्। राणालाई उपचारका लागि सरकारी वकिल कार्यालयको सहमतिमा हाजिरी जवानी गर्ने शर्तमा परिवारको जिम्मा लगाइएको एसएसपी अधिकारीले बताएका छन्। उनले भन्छन्, उहाँको मुखमा क्यान्सर भएकोले उपचारको लागि भनेर हाजिरी जवानीमा श्रीमतीको जिम्मामा छाडेका हौँ। चैत्र 15 गते काठमाडौँको तीनकुनेमा भएको प्रदर्शनका क्रममा राज्य विरुद्धको कसुर अन्तर्गत उनलाई प्रहरीले पक्राउ गरेको थियो। उनी सहित वरिष्ठ नेता मिश्रलाई पनि प्रहरीले पक्राउ गरेको थियो। राप्रपाका महामन्त्री समेत रहेका राणा क्यान्सर सर्भाइभल हुन्। उनले करिब 3 महिनासम्म भारतको टाटा क्यान्सर अस्पतालमा उपचार पनि गराएका थिए। उपचार गराएर गत पुसको दोस्रो साता मात्रै उनी काठमाडौँ फर्केका थिए। त्यति बेला उनले सामाजिक सञ्जालमा लेखेका थिए, अन्ततः म भोलि काठमाडौँ फिर्ता हुनेछु। 3 महिनाको लामो उपचार पश्चात म निको भएको छु। आगामी दिनमा म मेरो पूर्व निर्धारित कार्यक्रमहरूमा सरिक हुने नै छु। सम्पूर्ण परिवारजन, आफन्त, शुभेच्छुक एवं पार्टीका सम्पूर्ण साथीहरूप्रति धन्यवाद तथा आभार व्यक्त गर्दछु भनेर उनले त्यो कुरा पनि भनेको कुरा यो अनलाइन खबरमा लेखिएको छ। प्रहरीलाई चकमा दिएर सिंहदरबारभित्रै राज संस्थाको माग भन्ने शीर्षकको अर्को खबर छ। निषेध क्षेत्र तोड्ने पूर्व घोषणाका कारण बिजुली बजार बानेश्वर क्षेत्रमा उच्च सुरक्षा सतर्कता अपनाइएको प्रहरीलाई चकमा दिँदै राप्रपाका नेताहरूले सिंहदरबारभित्रै नाराबाजी गरे, गिरफ्तारी पनि दिए भनेर यो समाचार बनेको थियो। यति भनेपछि बाँकी त बुझ्नुहोला। यहाँ तातो तातो समाचार चाहिन्छ, तातो तातो के हुन्छ भन्ने कुरो त जनताले बुझिहाल्नुहुन्छ। अब बासी समाचार पढो भनेर नभन्नुहोला। मन्त्रालयमा 7 बुँदे सहमति पत्र तयार तर टस्का मस भएन शिक्षक भन्ने अर्को समाचार छ। सरकारसँग पटक पटकको वार्ता अघि बढाएको शिक्षक महासंघले सहमतिका लागि आफ्नो शर्त भने सशक्त बनाउँदै लगेको छ। आगामी 12 वैशाखमा बोलाइएको संसद बैठकको पहिलो दिन नै विद्यालय शिक्षा विधेयक टेबल भए मात्रै विद्यालय फर्किने शिक्षक महासंघका नेताहरू बताउँछन्। यता सरकार भने 7 बुँदे तयार पारेर निरन्तर शिक्षक नेताहरूलाई सहमतिका लागि आह्वान गरिरहेको छ। यद्यपि पछिल्लो 20 दिनदेखि काठमाडौँको सडक तताइरहेका शिक्षक आफ्ना मुख्य मागहरू सम्बोधन नभई टस्का मस नहुने अवस्थामा पुगेका छन्। शिक्षा मन्त्रालयमा अहिलेसम्म 3-4 पटक संवाद बस्यौं। मन्त्रालयले 7वटा बुँदा बनाएको छ। शिक्षक महासंघकी सह अध्यक्ष नानुमाया पराजुलीले भन्छन्, क्याबिनेटबाट पास गर्ने भनेको छ तर शर्त राखेको छ। मन्त्री परिषदबाट निर्णय हुने निर्णय निशर्त हुनुपर्छ। महासंघले आन्दोलन रोके सेवा सुविधाका विषयमा मन्त्री परिषदबाट निर्णय गराउने प्रस्ताव शिक्षा मन्त्रालयले गरेको छ। मन्त्री परिषदले गर्ने निर्णय गर्छ। महासंघले हामी काममा फर्किन्छौँ। कहाँ पुग्यो फेरि हो? मन्त्री परिषदले गर्ने निर्णय गर्छ, हामी काममा फर्किन्छौँ, संयुक्त पत्रकार सम्मेलन गरौँ भनेर मन्त्रालयले प्रस्ताव गरेको छ। त्यसपछि मन्त्रालयले गर्न सक्ने कुरा मन्त्री परिषदमा लैजान्छ, शिक्षा मन्त्रालयका एक अधिकारी भन्छन्। मन्त्रालयले यो प्रस्तावमा महासंघले निशर्त सरकारले निर्णय गरेमा आन्दोलनको स्वरूप पनि परिवर्तन गर्ने जनाएको छ भनेर भनिएको छ। काठमाडौँको उपत्यकामा हिजो आज बियर, हुस्की, वाइन र सितनको व्यापार चाहिँ उल्लेख्य भएको छ। अब यसलाई रिसाए पनि रिसाउनुहोस्, खुसाए पनि खुसाउनुहोस्, यो चाहिँ हाम्रो व्यावसायिक डाटा हो। यति भनेपछि कुरो बुझ्नुहोस्, कसले खाँदो रहेछ भनेर मैले भनेको छैन। काठमाडौँको यो भ्यालीभित्र पछिल्लो पटक अल्कोहलको मात्रा र सितनको मात्रा र होटल व्यवसाय चाहिँ गजब छ। देउवालाई काङ्ग्रेस पदाधिकारीको प्रश्न, उपचार सिङ्गापुरमा, फलोअप ब्याङ्ककमा, एउटा अचम्मको प्रश्न गरिएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेट्न अघिल्लो बिहिबार बुढानीलकण्ठ जाँदा पार्टीका पूर्व पदाधिकारी तथा वर्तमान पदाधिकारीका र केही मन्त्रीका केही गुनासाहरू र जिज्ञासाहरू थिए। उनीहरूले प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग सहकार्य गर्दाका सजिला अप्ठ्याराहरू सुनाएका थिए। पछिल्ला दिनमा गठबन्धनभित्र हुने नियुक्ति, सरुवा बढुवा आदिमा ओली एकछत्र हाबी भइरहेको भन्दै काङ्ग्रेस जस्तो संसदको पहिलो पार्टीले साझेदारीलाई कसरी अगाडि बढाउँदैछ भनेर पनि सोधेका थिए। अनि नेताहरूले एमालेसँग सत्ता गठबन्धन कतिको सहज जाला भनेर उठेका आशंकाबारे देउवाको धारणा पनि चाहेका थिए। खास गरी पछिल्ला दिनमा विपक्षी नेता पुष्पकमल दाहाल प्रचण्डले माओवादी केन्द्रको तर्फबाट देउवालाई प्रधानमन्त्रीको रूपमा अघि सार्दा आपत्ति नहुने भन्दै दिइरहेका सङ्केत र त्यसपछिका पृष्ठभूमि के के हुन सक्छन् भनेर उनीहरूले पार्टी सभापतिको राय पनि जान्न चाहेका थिए। देउवाले थुमथुमाउँदै भने, एउटै पार्टीभित्र त नियुक्ति बढुवा आदिमा कत्रो लफडा पर्छन्, यो त गठबन्धन हो, ए धेरै यताउता हुँदैन, अलिअलि चित्त बुझाउनुपर्छ, ओलीजीको शैली पनि त छ आफ्नै खालको। उपचारपछि घरमै विश्राम गरिरहेका काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का त्यस दिन भने बुढा नीलकण्ठ स्थित देउवा निवास पुगेका थिए। उनले एमालेसँगको साझेदारी शैलीलाई समीक्षा गर्नुपर्ने बताइरहँदा दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले पनि समर्थन जनाएका थिए। अरू नेताहरूले पनि गभर्नर, पुलिसका उच्च अधिकारी लगायतका नियुक्तिदेखि अब छिट्टै हुने निर्वाचन आयोगको आयुक्त नियुक्तिसम्म ओलीका रुचि बढ्दा रुचिले बढ्ता काम गरेको गुनासो गरिरहेका थिए। देउवाले त्यसै बीचमा आफू एकपल्ट ब्याङ्कक गएर फर्किने, बाँकी सल्लाह त्यसपछि गरे पनि हुने भन्दै प्रतीक्षा गर्न आग्रह गरेका थिए। पूर्वी एसियाली देश थाइल्यान्डको राजधानी सहर ब्याङ्ककमा ओखती उपचार र आरामका लागि चर्चित छ, जहाँ देउवाले 12 वैशाखसम्म अर्थात् झन्डै एक साता बिताउनेछन्। त्यसै क्रममा काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले सभापति देउवालाई सोधे, सभापतिज्यू, तपाईँले सरकारको आयुबारे जति ढुक्क पार्न खोजे पनि बीचमा काठमाडौँमा भइरहेका विभिन्न खालका भेटवार्ता उठबसले तपाईँलाई जानकारी नहुने कुरै भएन। त्यही बेला तपाईँ ब्याङ्कक जाँदै हुनुहुँदो रहेछ, के छ ब्याङ्ककमा? केही छैन यार, स्वास्थ्यको फलोअप यति त हो, देउवाले सुनाउँछन्। शर्माले अरू फेरि कोट्याउँछन्, त तपाईँ सिङ्गापुरमा उपचार गराउन जानुभएको थियो अनि फलोअप चाहिँ ब्याङ्ककमा? देउवा मुसुक्क हाँसे, कुनै ठोस जवाफ दिएनन्। स्वास्थ्यको कुरा हो, डाक्टरको कुरा हो, यस्तो त भइहाल्छ नि, तपाईँहरू पनि बुढो भएपछि थाहा पाइहाल्नुहुन्छ नि, देउवाले अगाडि ठट्टा गर्दै भन्छन्। देउवाले यति बेला जनता राजनीतिक अस्थिरता र अस्तव्यस्तताले व्यवस्थाले दिक्क बनेका बेला थप अस्थिरता सिर्जना गर्न नहुने भन्दै पार्टी पङ्क्तिलाई जिम्मेवार भएर सोच्न सम्झाइरहेका पनि थिए। तर स्वास्थ्यको बिल्कुल मानवीय संविधानसँग जोडिएको चासोलाई चिकित्सा शास्त्र भन्दा राजनीति शास्त्रसँग जोडेर शङ्का गर्ने आधार भने अरू केही नभई उनै देउवाले दिइरहेका छन्, जसबारे काङ्ग्रेसभित्र पनि चासो छ भनेर। धेरै लामो छ, मैले लगभग आधी उधी पढेँ, कुरो बुझ्नुभयो होला नि किन गए देउवा थाइल्यान्ड। फेरि अर्को दुःखद खबर पनि छ, पाल्पामा जीप दुर्घटना हुँदा एकको घटनास्थलमा मृत्यु, 5 जना घाइते भन्ने पनि तात्तातै समाचार हो। पाल्पामा यात्रुवाहक जीप दुर्घटना हुँदा एकजनाको घटनास्थलमा मृत्यु भएको छ। मृत्यु स्याङ्जाको कालीगण्डकी गाउँपालिका वडा नम्बर 3 बैगाकी 17 वर्षीय एलिजा सारू रहेको स्थानीय रमेश नेउपानेले जानकारी दिएका छन्। सारूको जीपले च्यापिएर ज्यान गएको नेउपानेले बताएका छन्। आइतबार बेलुका तानसेनबाट भालेवासका लागि छुटेको लु 1 ज 1724 नम्बरको जीप बगनास काली 4 को बेलडाँडा भन्ने स्थानमा ब्रेक फेल भई दुर्घटना भएको थियो भनेर समाचारमा भनिएको छ। अब लागौँ अर्को खबरतिर। योग्यता कस्तो चाहिन्छ गभर्नर बन्न? अहिलेको विवाद के हो? सबैको मनमा भएको जिज्ञासा, कतिलाई थाहा छ कतिलाई थाहा छैन। म समाचार बनेको छ यही विषयमा। सरकारले करिब एक महिना अघि गठन गरेको प्रधान एवं अर्थमन्त्री विश्वको संयोजकत्वमा गभर्नर सिफारिस समितिको बैठक एक पटक पनि बस्न सकेको छैन। तर गभर्नर नियुक्त हुनु त परको कुरा, सिफारिस समेत नभएका राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक गुणाकर भट्टको योग्यता यो पदलाई पुग्दैन भनेर सर्वोच्च अदालतमा रिट दायर पनि भइसक्यो। केन्द्रीय ब्याङ्कको प्रमुखको योग्यताबारे सर्वत्र चासो पनि देखि नै रहेको छ। कसरी वास्तवमा यो योग्यता चाहिन्छ त गभर्नर, कस्तो योग्यता चाहिन्छ त गभर्नर बन्न? राष्ट्र ब्याङ्कको कार्यकारी निर्देशक भइसकेको व्यक्ति गभर्नर बन्न मिल्छ कि मिल्दैन? यसबारे थाहा पाउन नेपाल राष्ट्र ब्याङ्कको ऐनको दफा 15 र 20 लाई हेर्नुपर्छ। कसरी नियुक्त हुन्छन् गभर्नर? नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 15 मा गभर्नर नियुक्ति सम्बन्धी व्यवस्था छ। सो दफा को उपदफा 1 मा नेपाल सरकार मन्त्री परिषदले गठन गरेको सिफारिस समितिको सिफारिसको आधारमा गभर्नर नियुक्ति गर्ने व्यवस्था छ। यसरी गभर्नर सिफारिस गर्न अर्थमन्त्रीको अध्यक्षतामा राष्ट्र ब्याङ्कका पूर्व गभर्नर मध्येबाट एकजना र आर्थिक, मौद्रिक, ब्याङ्किङ, वित्तीय तथा वाणिज्य कानुनको क्षेत्रमा लब्ध प्रतिष्ठित व्यक्तिहरूमध्येबाट नेपाल सरकारले तोकेको एकजना व्यक्ति सदस्य भएको समिति मन्त्री परिषदले गठन गर्ने व्यवस्था छ। यही प्रावधान सरकारले गत चैत्र 10 मा उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलको संयोजकत्वमा अध्यक्षतामा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष प्राध्यापक डाक्टर विश्व पौडेल र राष्ट्र ब्याङ्क पूर्व गभर्नर विजयनाथ, पूर्व उपाध्यक्ष विश्व पौडेल र राष्ट्र ब्याङ्कका पूर्व गभर्नर विजयनाथ भट्टराई सदस्य भएको सिफारिस समिति गठन गरेको थियो। तर सिफारिस समितिले बैठक हालसम्म पनि एकपटक बसेको सुनिएको छैन, नियुक्ति पनि सिफारिस भएको छैन। सिफारिस समितिले गभर्नर नियुक्तिका लागि सिफारिस गर्दा आर्थिक, मौद्रिक, ब्याङ्किङ, वाणिज्य, वित्तीय व्यवस्थापन तथा वाणिज्य कानुन क्षेत्रमा लब्ध प्रतिष्ठित व्यक्तिहरू वा डेपुटी गभर्नर मध्येबाट 3 जनाको नाममा मन्त्री परिषदमा सिफारिस गर्ने भन्ने व्यवस्था दफा 3 मा उल्लेख छ। यसरी सिफारिस भएका व्यक्तिहरूमध्ये मन्त्री परिषदले एकजनालाई गभर्नर पदमा नियुक्त गर्ने व्यवस्था सो दफामा उल्लेख छ। दफा 15 को व्यवस्था मात्रै हेरेर कतिपयले डाक्टर भट्टको योग्यता गभर्नरमा नपुग्ने भन्ने तर्क गरेका छन्। सर्वोच्चमा रिट निवेदन दिनेहरूले पनि यही दफालाई उल्लेख गरेको देखिन्छ। तर दफा ऐनको दफा 20 मा नेपाल ब्याङ्कका गभर्नर, डेपुटी गभर्नर र सञ्चालक पदमा नियुक्त हुनका लागि छुट्टै योग्यता सम्बन्धी व्यवस्था गरिएको छ। सो दफामा कुन कुन पदमा काम गरिसकेको व्यक्ति गभर्नर र राष्ट्र ब्याङ्कको सञ्चालक पदमा योग्य हुने भन्ने स्पष्ट परिभाषा गरेको छ। सो दफाको उपदफा 1मा गभर्नर, डेपुटी गभर्नर वा सञ्चालक पदमा नियुक्ति हुनका लागि नेपालको नागरिक भएको, उच्च नैतिक चरित्र भएको व्यक्ति हुनुपर्ने उल्लेख छ। त्यसका लागि आर्थिक, मौद्रिक, ब्याङ्किङ, वित्तीय, वाणिज्य, व्यवस्थापन, जनप्रशासन, तथ्याङ्क शास्त्र, गणित वा कानुन विषयमा कम्तीमा स्नातकोत्तर उपलब्धि उपाधि हासिल गरी आर्थिक, मौद्रिक, ब्याङ्किङ, वित्तीय र वाणिज्य कानुनको क्षेत्रमा कार्य अनुभव हासिल गरेको व्यक्ति गभर्नर लगायतका राष्ट्र ब्याङ्कको सञ्चालक पदमा नियुक्त हुन सक्ने व्यवस्था रहेको छ। कालाकोटेलाई एक चम्चा खुवाउनै पर्ने भयो। यो दफाको कार्य अनुभवलाई राष्ट्र ब्याङ्क ऐनले पनि परिभाषित गरिदिएको छ। सो परिभाषामा कार्य अनुभव भन्नाले नेपाल सरकार वा राष्ट्र ब्याङ्कको विशिष्ट श्रेणी पद वा विश्वविद्यालयको प्राध्यापक वा क श्रेणीको वाणिज्य ब्याङ्क वा वित्तीय संस्थाको कार्यकारी प्रमुख वा अन्तर्राष्ट्रिय सङ्घ संस्थाको कार्यकारी पद वा सो सरहको पद वा मर्यादा क्रमको हिसाबले सो पदभन्दा उच्च पदमा काम गरेको कार्य अनुभव भएको सम्झिनुपर्छ भनेर पनि भनिएको छ। यसको अर्थ नेपाल सरकारको सचिव, नेपाल राष्ट्र ब्याङ्कको कार्यकारी निर्देशक वा त्यसभन्दा माथिल्लो पदमा काम गरेको व्यक्ति राष्ट्र ब्याङ्कमा गभर्नर बन्न सक्छ। हुन त डाक्टर युवराज खतिवडा गभर्नर बन्नु अघि र योजना आयोगको सदस्य र उपाध्यक्ष भइसकेका थिए, तर उनी कार्यकारी निर्देशक हुँदै गभर्नर पदमा एकै नम्बरमा सिफारिस भएका व्यक्ति हुन्। राष्ट्र ब्याङ्कको कार्यकारी निर्देशक विशिष्ट श्रेणीको पद पनि हो। यसो हुँदा सो पदमा काम गरिसकेको व्यक्ति गभर्नर नियुक्तिका लागि योग्य हुन्छ। सो पदमा काम गरेका व्यक्ति गभर्नर नियुक्ति भएका प्रशस्त उदाहरण पनि छन्। तर भट्टलाई गभर्नरमा नियुक्ति गर्नका लागि राजनीतिक नेतृत्वमा सहमति भएको खण्डमा मिडियाहरूमा चर्चा भए पनि त्यसको कुनै प्रक्रिया अघि बढेको छैन। उनलाई गभर्नर नियुक्ति गर्ने भन्ने विषय अहिले अनुमानको तहमा मात्रै भएकोले सर्वोच्चले यसकै आधारमा आएको रिट दर्ता गर्नु आश्चर्यको विषय भएको अधिवक्ता दीपक राज जोशी बताउँछन्। एक चम्चा चाहिँ खुवाइदिनुपर्छ तत्ततो। यी सब कालोकोटेलाई एक चम्चा खुवाउनु पर्ने, के गर्ने, देश बिगार्ने यिनै कालोकोटे हुन्। अनुमानको कुनै कानुनी हैसियत हुँदैन। कोही कुनै पदमा नियुक्ति होला कि भन्ने अनुमानकै आधारमा त्यसलाई रोक्न पहिले रिट दायर भएको र सर्वोच्चमा दर्ता हुने विषय यसअघि सुनिएको कहिल्यै थिएन। उनी भन्छन्, बरु ऐनको दफा 21मा कुनै राजनीतिक दलको सदस्य वा पदाधिकारी रहेको व्यक्ति गभर्नरका लगायतका सञ्चालक हुन होला सायद लन लेख्यो हुन योग्य नहुने व्यवस्था छ। यसका साथै वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाको कुनै कारोबारमा कालो सूचीमा परेको व्यक्ति, वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाको बालवाला पदाधिकारी, वाणिज्य ब्याङ्क वा वित्तीय संस्थामा 5% वा सोभन्दा बढी सेयर वा मतदानको अधिकार भएको व्यक्ति, ऋण तिर्न नसकी साहुको दामासाईमा परेको व्यक्ति गभर्नर तथा अन्य सञ्चालकका लागि अयोग्य हुने व्यवस्था राष्ट्र ब्याङ्क ऐनमा छ। साथै नैतिक पतन देखिने गरी फौजदारी अभियोगमा अदालतबाट सजाय पाएको व्यक्ति सो पदहरूमा नियुक्तिका लागि योग्य हुँदैनन् भनेर भनिएको छ। अझ धेरै लामो छ। यो मापदण्ड नियुक्तिका लागि 65 वर्ष पुरा नभएको व्यक्ति हुनुपर्ने व्यवस्था पहिले भए पनि यसलाई हटाइएपछि विवादमा परेको थियो। तर यस विषयमा सर्वोच्च अदालतमा रिट दायर भएकोमा उमेर हद हटाउने व्यवस्था कार्यान्वयन नगर्न अन्तरिम आदेश पनि जारी भइसकेको छ भनेर भनिएको छ। कुनै पनि यो अनुमानको आधारमा त्यो रिट दर्तै नहुने रिट हो। अहिले दर्ता भएको पनि देखिन्न। त्यो सर्वोच्चको वेबसाइटमा हामी हेऱ्यौँ भने रमिता देशमा चलेको छ, कालो कोटको रमिता एक एक चम्चा तातो खुवाउँदा फरक नहुने भयो। त्यो दर्तै भएको छैन देखिन्छ। तर पत्रकार हिजो आज बुरुको भर्याङ झडिहाल्छन्। हिजो पनि सर्वोच्चमा त्यो सम्बन्धी कुनै रिट देखिन्न, पूरक रिट समेत छैन। हिजो अदालतको त्यो ऊ पनि हेरेका थियौँ। वित्तीय विवरणको असर सेयर बजारमा घट्यो नेप्से। यो चाहिँ हिजोको कारोबार पछिको समाचार हो। अघिल्ला 3 कारोबार दिन लगातार बढेको सेयर बजार आइतबार भने गर्लम्मै ढलेको छ। साताको पहिलो दिन सेयर बजार परिसूचक 16.68 अङ्कले घटेको हो। सो गिरावटपछि नेप्से 2706 अङ्कमा कायम भएको छ। बजार खुलेदेखि निरन्तर रूपमा बजार घटिरहेको थियो। ब्याङ्कहरूले हिजै सार्वजनिक गरेको तेस्रो त्रैमासको वित्तीय विवरण कमजोर देखिएपछि लगानीकर्ता सशङ्कित बनेका हुन्। ब्याङ्कको नाफा सामान्य 1.4% मात्रै बढेको छ। तर यो नाफा वृद्धि बिजनेस भएर बढेको नभई राष्ट्र ब्याङ्कबाट पाएको सहुलियतका कारण लोन लस प्रोभिजन घट्दा आएको हो। अर्कोतर्फ सामा ब्याज असुलीमा ब्याङ्कहरू झनै कमजोर देखिएका छन्। यसले गर्दा औसत निष्क्रिय कर्जा बढेको छ। ब्याङ्क तथा वित्तीय संस्थाका सेक्टर नै सेयर बजारका शक्तिशाली सेक्टर हुन्। ब्याङ्क तथा वित्तीय संस्थाको रिपोर्ट कमजोर आएपछि अरू सेक्टरका कम्पनीको विवरण पनि खस्किने सक्ने अनुमान लगानीकर्तामा छ। यसले गर्दा ब्याङ्क तथा वित्तीय संस्थामा मात्रै नभई अरू सेक्टरमा पनि असर देखिएको थियो। वित्तीय विवरण बाहेकका विभिन्न पक्षको आन्दोलन अनि आइतबारको सेयर बजारलाई प्रभावित पारेको थियो। नेप्से परिसूचक मात्रै घटेन, कारोबार रकम पनि घटेको छ। बिहिबार 10 अर्ब 79 करोडको कारोबार भएकोमा हिजो 8 अर्ब 43 करोडको मात्रै कारोबार भएको थियो। 53 कम्पनीको मूल्य बढ्दा 192 घट्यो भने एउटाको स्थिर रह्यो। ब्याङ्किङ, विकास ब्याङ्क, फाइनेन्स सहितका अधिकांश सेक्टरहरू घटेका छन्। ब्याङ्किङ 0.70, विकास ब्याङ्क 0.79, फाइनेन्स 1.27, होटल तथा पर्यटन 1.36, हाइड्रो पावर 1.22, जीवन बिमा 0.87, लगानी 0.06, माइक्रो फाइनेन्स 0.54, निर्जीवन बिमा 0.22 र अन्य 1.03% घटेका छन्। व्यापार 1.02, उत्पादन 0.52% बढेका छन्। दुई कम्पनीको मूल्य 10% बढेको छ। नेपाल माइक्रो इन्सुरेन्स र क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको मूल्य 10% बढेको हो। यी दुवै कम्पनी बजारमा हालै सूचीकृत भएर कारोबार भएका केही दिन यता मूल्य 10% क्रमशः बढी नै रहेको छ। यस्तै कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको 7.49, बोटलस नेपाल बालाजुको 6.11, राधी जलविद्युत कम्पनीको 5.93% बढेको छ। हिमालयन पावर पार्टनरको मूल्य सबैभन्दा धेरै 7.33%ले घटेको छ। बलेफी हाइड्रो पावरको 7.27 भने सप्तकोशी विकास ब्याङ्कको 4.98%ले मूल्य घटेको छ। हिमाल पावर पार्टनर HPPL ए बेचेर भ्यायो। EPS मूल्य जो बढाउनु छ, जुवा जो खेलाउनु छ, गरेका छन् रमिता। 1000 पुग्छ भनेको छ, 600मा गुल्टाएको छ, EPS आउँछ भनेको छ, जुवा खेलेको छ। ल अब अर्को खबरतिर लागौँ। नेपाल आउँदैछन् भारतीय विद्युत मन्त्री खट्टर भनेर अर्को समाचार रहेछ। भारतका विद्युत तथा आवास एवं सहकारी मामिला सहरी मामिला मन्त्री मनोहरलाल खट्टर नेपाल आउने भएका छन्। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको निमन्त्रणामा खट्टर नेपाल आउन लागेका हुन्। उनी 2 दिनको भ्रमणका लागि वैशाख 9 गते नेपाल आउनेछन्। 30 माघ 2081मा भारत भ्रमणका क्रममा मन्त्री खड्काले त्यहाँका विद्युत मन्त्री खट्टरलाई नेपाल भ्रमणको निम्तो दिएका थिए। मोदीको सन्देश लिएर अब मुख्यमन्त्री उपमन्त्री यस्ता आउने भए, अब मोदी आउने त अब ओलीको पाला उस्तै होला। ब्याङ्कहरूको नाफा 1.4%ले बढ्यो, कसको कति यो हेर्न चाहनुहुन्छ भने लगभग सबै अनलाइनहरूमा छ। तेस्रो त्रैमासको रिपोर्टमा कुन ब्याङ्कको नाफा कति चाहिन्छ भने सिरियल्ली सबैभन्दा धेरै अग्रस्थानमा आएको नबिल, त्यसपछि ग्लोबल आइएमई हुँदै अन्तिमतिर प्रभु, राष्ट्रिय वाणिज्य, हिमालयन, सल्युसन सनराइज गर्दै गर्दै देखिन्छ। अरू अरू डाटाहरू पनि लगभग सबैतिर छ भन्दै आजको लागि अनलाइन खबर यति नै। ब्याङ्क त किन्यौ कान्छा बिना स्वादैको गाह्रो। यहाँ कसले यहाँ घिउ खान लेख्नु भएको थियो, गाह्रो छ। योजना आयोगले भन्यो खर्च हुन नसकेका कार्यक्रमको बजेट अंश उल्लेख्य घटाउँ, केही आयोजना नै खारेज गरौँ भनेर हिजो योजना आयोगले बजेट अगाडि बुझाएको एउटा प्रतिवेदनसँगै अर्थ मन्त्रालयका अधिकारी अर्थमन्त्रीसँगैको फोटो खिचेको फोटोसहित खबर छ। हुने केही होइन, 19 खर्ब लिएर आउँछन्, अब 12-13 खर्बभन्दा राजस्व उठ्दैन, बाँकी कहाँ ल्याउने रुवाबासी। अन्तत नैतिकता देखाएन महाप्रसादले। अनि नैतिकता र महाप्रसाद एकै ठाउँमा कहिले आउँछ? कामुलाई अगाडि सारेर करिब 1 करोड झ्वाम पारे र बुझे भन्ने समाचार रहेछ। 20 सालमा कार्यकालभरि विवादमा फँसेका र शिक्षक योग्यताको मुद्दालाई पुरा 5 वर्षसम्म अदालतमा घुमाउन सफल भएका राष्ट्र ब्याङ्कका तत्कालीन गभर्नर महाप्रसाद अधिकारीले अदालतमा परेको मुद्दाको सुनवाई नहुँदै 1 करोड रुपियाँ बुझेका छन्। उनले बुझ्न खोजेको रकम गैरकानुनी रहेको र यसलाई रोक्न माग गर्दै अदालतमा रिट निवेदन दर्ता भएको छ। पटक पटक गरी सो निवेदन हेर्न नभइदिएमा परेको मौका उठाउँदै महाप्रसादले राष्ट्र ब्याङ्कका कामु गभर्नर डाक्टर निलम ढुङ्गानामाथि दबाव सिर्जना गरी लेखाबाट करिब 1 करोड निकासा गरेका हुन्। गभर्नर भइसकेको मानिसले थोरै भए पनि नैतिकता देखाउनु होला भन्ने जस्तो लागेको थियो, तर उहाँले करिब 1 करोडकै लागि यस्तो नैतिकता देखाउनु भएन। केन्द्रीय ब्याङ्कको लेखा विभागका एक वरिष्ठ कर्मचारीले भन्छन्, कामुबाट लगातार दबाव आएपछि हामीले पनि बाध्य भएर रकम निकासा गरेका थियौँ, उहाँले खुसीका साथ लैजानुभयो। महाप्रसादले सो रकम लैजान नपाउने भन्दै अदालतमा रिट दायर भएको थियो। रिटको सुनवाईका लागि सार्दा सार्दै पेशी वैशाख 7 गते आजलाई तोकिएको थियो, तर पेशी तोकिएको समयमै महाप्रसादले भने दबाव सिर्जना गरी वैशाख 5 गते शुक्रबार नै रकम लगेको देखिएको छ। अधिकारीलाई शुक्रबार नै पेमेन्ट गरिएको छ। स्रोतले भन्छ अदालतको सुनवाईसम्म कुर्दा उहाँको केही पनि जाने थिएन, तर किन पुग नपुग करोडको लागि उहाँले यति हतारो गर्नुभएको हो, हामीले पनि कुरा बुझ्न सकेनौँ। महाप्रसादले रकम बुझे पनि सोही विषयको रिटका लागि अदालतले वैशाख 15 गतेका लागि पेशी सारिदिएको छ। मुद्दा के हो भनेर यसमा उल्लेख गरिएको छ। राष्ट्र ब्याङ्कको कर्मचारी सेवा विनियमावली 2068 को विनियम 78 अनुसार ब्याङ्कले कर्मचारी कल्याणकारी कोष, सञ्चय कोष, कर्मचारी सुरक्षण कोष बापतका सुविधा ब्याङ्कका नियमित कर्मचारीहरूलाई मात्र उपलब्ध गराउने व्यवस्था गरेको छ। तर ब्याङ्कका गभर्नर र डेपुटी गभर्नर समेतले सोही सुविधा उपभोग गर्दै आएको र गभर्नरले समेत विनियमावलीमा भएको व्यवस्था विपरीत यस्तो सुविधा लिइरहेको देखिएको हो भनेर भनिएको छ। राष्ट्र ब्याङ्कको ऐन र योग्यताको मुद्दाको विषय पनि अझै लामो चर्चा रहँदै गर्दा पूर्व गभर्नर महाप्रसाद अधिकारीले नैतिकता देखाएनन् भनेर भन्दाखेरि यिनले नैतिकता देखाउलान् भनेर त आश गरेर समाचार लेख्ने पनि तपाईँ हामी पनि त्यस्तै हो भन्दै लागौँ अब ग्राउन्ड जिरोतर्फ।
नैतिकताहीन भएका मान्छेसँग नैतिकताको प्रश्न गर्नु बेकार हो। हेर्नुहोस्, त्यो पनि महाप्रसाद अधिकारी छ बेहोरा, त्यसै बिरालो मुखे मुसा भन्छौँ हामी। ग्राउन्ड जिरोको लगानीकर्ता भन्छन्, कुर्दा कुर्दै कपाल फुलिसक्यो, सेयर बजारले पेन्सनको पैसा समेत खायो भनेर सेतै कपाल फुलेर कपाल पनि बाँकी रहेको रौँ के अरे खाली ठाउँ कपाल खुइलिएर खाली ठाउँ ढाक्नलाई ढाका टोपी लाएर न्युरोमेन्टी नगरेर मोबाइल हेर्दै, अर्को चाहिँ त्यही पनि बजारले गाला रन्काएर हाने जसरी टाउकोमा हेलमेट लाएर बचिन्छ कि भनेर डिस्प्ले बोर्ड अगाडि हेर्दै गरेका दुईजना लगानीकर्ता हुनुहुन्छ। ग्राउन्ड जिरो अगाडि बढ्छ। सधैँको साता जस्तै हिजो पनि हामीले नियमित स्तम्भ ग्राउन्ड जिरोलाई निरन्तरता दिएका छौँ। ग्राउन्ड जिरोको क्रममा हामी नक्साल र कमलादी आसपासमा रहेका केही ब्रोकर हाउसमा हिजो हामी पुगेका थियौँ र विचार सुन्ने र बुझ्ने प्रयास पनि गरेका छौँ। हामी सबैभन्दा पहिले बिहान 11 बज्दा नबज्दै नक्सालमा रहेको सनी सेक्युरिटिज ब्रोकर नम्बर 42मा पुग्यौँ। यस ब्रोकर हाउसमा लगानीकर्ताको उपस्थिति सामान्य देखिन्थ्यो। लगानीकर्ताहरू आउने क्रम जारी नै थियो। त्यत्तिकैमा एउटा ढाकाटोपी लगाएका पाक उमेरका लगानीकर्ता ब्रोकर हाउसमा 11:30 बजेतिर टुप्लुक्क आइपुगे। उनले डिस्प्लेतिर हेर्दै भने, आज त बजार उल्कै बढ्छ भन्दै थिए त साथीहरूले, बजार त खासै बढेको छैन त। उनले थप्दै भन्छन्, अब त नयाँ वर्ष पनि लाग्यो, कहिले बढ्ने हो रहेछ यो बजार। उनीसँगै ब्रोकर हाउसमा बसेका लगानीकर्ताले उनलाई जवाब दिँदै भने, धोबीलाई हतार भयो भन्दैमा मध्यरातमा घाम लाग्छ, पख्नुहोस् न पख्नुहोस्, समय आएपछि बढिहाल्छ नि भाइ। फेरि उनलाई जवाब दिँदै ती लगानीकर्ताले भने, कति पर्खिने हो, कपाल त फुलिसक्यो, अलिकति पेन्सनबाट आएको पैसा पनि बजारमा हालेको, बजारले नै खाला जस्तो छ। उनको कुरा सुनेर ब्रोकर हाउसमा हाँसो गुन्जियो। ब्रोकर हाउसमा यस्तै यस्तै गल्फतीहरू चल्दै थिए। केही लगानीकर्ताहरू आज गभर्नरको विषय के हुन्छ भनेर सोधखोज पनि गर्दै थिए। केही समयको बसाइपछि त्यहीँबाट हामी नक्सालमा रहेको नासा सेक्युरिटिज स्टक ब्रोकर नम्बर 58मा पुग्यौँ। त्यहाँ पनि लगानीकर्ताहरू यस केही विभिन्न समूहमा बाँडिएर कारोबारहरू हेर्न मस्त देखिन्थे। यो ब्रोकरमा केही भर्खर कलेज पढ्दै गरेका तन्नेरी युवाहरू टेक्निकल पछ्याएर कारोबार पनि गरेको भेटिए। यस्तैमा केही एक लगानीकर्ताले प्रश्न गरे, होइन हो साथीहरू, आज त गभर्नरको विषय अदालत गएको छ भन्छन् त, के भयो? उनीसँगै बसेका लगानीकर्ताले जवाफ फर्काउँछन्, खै आज पालो पाउला जस्तो छैन रे। यस ब्रोकरमा भेटेका एक अन्य लगानीकर्ताले पनि गभर्नरकै विषयमा छलफल गर्दै थिए। नेपाल राष्ट्र बैङ्कको नेतृत्व लामो समय कम्युनिस्टको हातमा गयो, देशको लागि त राम्रै भयो होला, पुँजी बजारलाई त खासै केही भएन, अब त काङ्ग्रेसको भागमा परेको भन्छन्। यत्तिकैमा एक लगानीकर्ताले भने, खै झापाको पानी साह्रै बेइमानी भन्छन्, के हो के हो के हुन्छ? यसै ब्रोकरमा केही लगानीकर्ताहरूले राधी जलविद्युत कम्पनी र HIDCL को चर्चा गर्न भ्याए। मध्याह्न 12 बजिसकेको थियो। बिस्तारै बजार घट्दै थियो। लगानीकर्ताहरूमा अन्यलता देखिन्थ्यो। केही समयको बसाइपछि हामी कमलादीमा रहेको creative securities stock broker number 40मा पनि पुग्यौँ। त्यहाँ पनि लगानीकर्ताहरू बजार हेरेर मस्त देखिन्थे। केही शिक्षकहरूको आन्दोलनको चर्चा गर्दै थिए भने केही गभर्नरको विषयमा चर्चा गर्दै थिए। यही ब्रोकरमा भेटेका पाका उमेरका लगानीकर्ताले भन्छन्, यो गभर्नरको विषय पनि यति धेरै राजनीति भयो, यही विषयले सरकार नै के होला भन्ने भयो। यही ब्रोकरमा भेटेका एक लगानीकर्ताले नेपाल ब्याङ्कले राम्रो रिपोर्ट निकालेको प्रतिक्रिया पनि दिएका थिए। उनले थप्दै भने, आउने वर्ष राम्रो प्रतिफल दिन्छ जस्तो छ। ब्रोकर हाउसमा यस्तै गफगाफ चल्दै थियो। त्यहाँबाट हामी श्रीकृष्ण सेक्युरिटिज स्टक ब्रोकर नम्बर 56मा पनि पुग्यौँ। त्यस बेलासम्म दिनको 2 बजिसकेको थियो। बजार 20 अङ्कले घट्दै थियो। लगानीकर्ताहरू बजार हेर्न व्यस्त देखिन्थे। एक लगानीकर्ताले भनेको सुनियो, आजको विन नेपाल लघुवित्तको एफपिओ पर्यो साथीहरू, मैले त 10 किता परेन भनेर 20 किता भरेको, त्यही पनि परेन। अब आगीलाई के सेयर पर्थ्यो? उनीसँगै बसेका लगानीकर्ताले भन्छन्, यो त जम्मा 5000लाई पर्ने हो, मैले त हेरेकै छैन। यसै ब्रोकरमा भेटेका केही लगानीकर्ताले आज आन्दोलनको विषयले पनि बजार घटेको विश्लेषण गरिरहेका थिए। शिक्षकहरू पहिलेदेखि नै आन्दोलनमा छन्। आजबाट राप्रपा पनि आन्दोलनमा उत्रिएको छ। यही कारणले लगानीकर्ता डराएका छन्। भिडभाड मध्ये एक लगानीकर्ताले भन्छन्, आज हामी पुगेका ब्रोकर हाउसमा यस्तै गलपतिहरू चल्दै थिए। बजार दोहोरो अङ्क घट्दै थियो। आजको लागि हामीले यही स्तम्भलाई यहीँ बिट मार्ने निदो गऱ्यौँ भनेर 16.5-17 अङ्कले हिजो बजार घटेपछि लगानीकर्ताको पारा चैट। अब लगातार 2 दिन अप्पर ब्यान्डमा प्रतिरोधको सामना गरेको बजारको सम्भावना अब कस्तो भनेर देखाइएको छ। बोलिङ्गर ब्यान्ड लगाइएको छ भने बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डमा एक दिन हरियो क्यान्डलमा सेलिङ, अर्को दिन रातो क्यान्डलमा फिलिङ। त्यसपछि भोल्युम बार चाहिँ घटेको छ अघिल्लो दिनभन्दा। एमएसिडी त अझै ठिक छ हेऱ्यो भने, र यो आरएसआई जस्तो देखिन्छ, यो 52 तकको आसपास चलेको देखिन्छ। समाचार अगाडि बढ्छ। दिनभर घटेर कारोबार भएको बजारमा अन्त्यमा दोहोरो अङ्कले घटेर बन्द भयो। बजार घट्दा कारोबार रकम पनि घटेको छ। प्राविधिक रूपमा आजको बजारलाई बोलिङ्गर ब्यान्ड मार्फत निहाल्दा अप्पर ब्यान्डबाट लगानीकर्तालाई ब्यान्ड बजाएको देखिन्छ। 2735को बिन्दुमा प्रतिरोधको सामना गर्यो।
यसअघि पनि बजारले अप्पर ब्यान्डमा नै प्रतिरोधको सामना गरिरहेको थियो। बजार बुल जानका लागि आगामी दिनमा यो बिन्दुभन्दा माथि लाग्नु पर्नेछ। यदि यही हिसाबले पनि यदि बजार अप्पर ब्यान्डसँगै हिँड्न सक्दैन भने मध्य ब्यान्डमा सपोर्ट लिन सक्छ, मध्य ब्यान्डमा सपोर्ट लिन सकेन भने तल्लो ब्यान्डमा सक्छ, तल्लो ब्यान्डमा सकेन भने तल्लै ब्यान्डमा हिँड्छ। टेक्निकल यस्तै हो, गयो भने गयो गई, आएको भने आएको गई। नेपालको बजार एक ओरो एक हातै भएको छ, गाह्रो छ। अब शीर्ष 10 ब्रोकरहरू हेरौँ। शीर्ष 10 ब्रोकरहरूमा 6वटाबाट उच्च बिक्री, 4वटाबाट मात्रै खरिद। कसले किनेछन् कसले बेचेछन् हेरिहालौँ। शीर्ष 10 ब्रोकरहरूको कारोबारमा 6वटाबाट उच्च खरिद रहेछ, 4वटाबाट मात्रै बिक्री रहेछ, 6वटाबाट खरिद रहेछ है। मैले यसलाई सच्याएँ। नासा सेक्युरिटिजबाट सर्वाधिक सेयर कारोबार भएको छ। यो ब्रोकरबाट आज 45 करोड 44 लाखको खरिद छ भने 32 करोड 93 लाखको बिक्री। बाघले त किनेका छन्। अब स्यालहरू के छन् हेरौँ। भिजन सेक्युरिटिज 36 करोडको खरिद छ भने 36 करोडको बिक्री छ। ल बाघ बराबर रहेछ। तेस्रो स्थानमा रहेको सनी सेक्युरिटिज 33 करोडको खरिद छ भने 34 करोडको बिक्री छ, लगभग उस्तै छ यहाँ पनि। चौथो स्थानमा रहेको इम्पेरियल ढलान ब्रोकरले 28 करोडको खरिदमा 30 करोडको बिक्री, शाखा त खोलेछन्। पाँचौँ स्थान रहेको श्रीकृष्ण सेक्युरिटिजबाट 25 करोडको खरिद छ भने 22 करोडको बिक्री छ। छैटौँ स्थानमा रहेको अनलाइन सेक्युरिटिजबाट 21 करोड खरिद छ भने 22 करोडको बिक्री छ। सातौँ स्थानमा रहेको डाइनामिक मनी म्यानेजर 20 करोडको खरिद छ भने 23 करोडको बिक्री छ। आठौँ स्थानमा रहेको आर्यतारा सेक्युरिटिजबाट 22 करोड खरिद छ भने 20 करोडको बिक्री छ। नौ स्थानको क्यापिटल म्याक्स 22 करोड खरिद छ भने 20 करोडको बिक्री छ। दसौँ स्थानको त्रिशक्ति 20 करोडको खरिद छ भने 17 करोडको बिक्री। ल खरिदेर जाऊ, डराउनु पर्दैन। आज बजार बढ्ला जस्तो छ, कुन बेलामा बढ्छ, अन्तिममा हरियो हुन्छ कि भनेर भन्ने होला है। अब शिखर इन्सुरेन्सले पायो अन्तर्राष्ट्रिय गुणस्तर ISO/IEC 27001/2022 प्रमाणपत्र भनेर शिखर इन्सुरेन्सले अन्तर्राष्ट्रिय गुणस्तर प्रमाणपत्र पाएको रहेछ। लु अब 42 नम्बरले किनेको छ कि आज 45 कि कसले किनेको छ? 45ले किनेपछि त गयो, 45 छिरेको स्टक त गयो। यो चाहिँ लेखेर राख्नुहोस् है नेपाली कागजमा। 45 नम्बर ब्रोकरले किने स्टकबाट चाहिँ भाग्न सफल हुनुभयो भने पैसा कमाइन्छ। ल आजको लागि 20 साला यति नै। अब जाउँ नेपाली पैसातिर। ट्रेड टावरको आइपिओमा आजदेखि आवेदन दिन सकिने। ल वैदेशिक रोजगारी रहेका साथीहरू, तपाईँको आइपिओ आज 10 बजीदेखि खुल्ला, भर्नु होला। त्यता पनि लडामारी चलिरहेछ, परेको छैन भन्ने सुनिन्छ। हाम्रो त उही पुनपुना हात मात्रै हो। स्वाभिमान लघुवित्तको कहिले हुँदैछ बुक क्लोज भन्ने समाचार रहेछ। स्वाभिमान लघुवित्त वित्तीय संस्थाको वैशाख 19 गते वार्षिक साधारण सभा बस्ने भएको छ। कम्पनीले गत आर्थिक वर्षको नाफाबाट 5% ग्वाममा बोनस सेयर र बोनस सेयर वितरण गर्ने प्रस्ताव सभामा पेश गर्नेछ। साथै बोनसमा लाग्ने कर प्रयोजनको लागि 0.2632% नगद लाभांश पनि वितरण गर्ने प्रस्ताव रहेको छ भनेर भनिएको छ। वैशाख 10 गते कायमसम्म कायम सेयरधनीले मात्र सभामा भाग लिन र प्रस्ताव लाभांश पाउन सक्नेछन् भन्ने कुरा आएको रहेछ। वैशाख 11 गते बुक क्लोज हो भन्ने कुरो भयो। स्वाभिमान लघुवित्त है त 5% बोनस सेयर ग्वाममै। वाणिज्य ब्याङ्कहरूको ब्याज आम्दानी घट्यो, इम्पेयरमेन्ट चार्ज कमी हुँदा नाफामा झिनो सुधार, खराब कर्जा बढेको बढै, लगानी गर्दा हेरेको हेरै। अब के हेर्ने त, ब्याङ्क त किने कान्छ, बिना स्वादेको 3 वर्ष भइसक्यो, कस्तो गाह्रो। 5% कर तिर्छु भनेर पाइएन। राष्ट्रिय स्तरका विकास ब्याङ्कहरूको एनपिएलमा अत्याधिक वृद्धि, नाफा सामान्य बढ्यो, प्रमुख वित्तीय सूचक कुनको कस्तो छ भन्ने समाचार आएको रहेछ। यो नेपाली पैसाले डेटा राखेको छ। यो महाप्रसाद अधिकारीको बहिर्गमन र एनपिएल बढ्नुको पछाडि केही न केही कारण छैन होला र? भने म कारवाही गर्दिनँ, लुकाउ भने होला पहिला, अब गएपछि त देखाउनु पर्यो। चैतसम्ममा आयात 12.18% र निर्यात 65.16% बढ्यो। यो चाहिँ आयात निर्यातको डेटा आएको रहेछ। आयात निर्यातको डेटा हेर्दा उत्साहजनक देखिन्छ। यो रिपोर्ट पनि डेटा पनि नेपाली पैसाले राखिदिएछ, बाँकी अरूमा पनि छ, हेर्दै गरौँला। 60 अङ्क बढ्ने बित्तिकै झ्याप्पै करेक्सन भयो नेप्सेको भन्ने हिजोको कारोबार आधार मानेर र सँगै हिजो बजार घटेको कुरा र किन घट्यो भन्ने कुराको चर्चा नेपाली पैसाले गरेछ। अब अलिकति आउँछ, 20-30 रुपियाँ आउँछ, प्रफिट बुक गर्छन्। अलिकति रेजिस्टेन्स लेभलमा पुगे स्टकलाई 2% माथि गएर खोल्छन्, अनि सुटिङ स्टार क्यान्डल बनाउँछन्, ट्रेडरले प्रफिट बुक गर्छ अनि घट्यो। होइन त भनौँ भने के हुन्छ, मिल्दै मिल्दैन। प्रतिबन्धका कारण फर्कन थाले हस्तान्तरणका लागि चीन पुगेका नयाँ बोइङ विमान। त्यहाँ रमिता छ, यो चीन र अमेरिकाको रमिता। अब बोइङ पुगेर हस्तान्तरण हुनेलाई ल ट्यारिफ 145 तिर भन्दा बित्तिकै त बोइङ जहाज उडाएर म त अमेरिका लान्छु भनेर जहाज उडाएर अमेरिका पुऱ्याए, फर्कन थालेछन् बोइङका जहाज अमेरिकाबाट फेरि चीनबाट अमेरिकातिर। ब्याङ्कहरूको अवस्था कस्तो छ हेरौँ 7वटा सूचकमा भनेर यो सेतो पार्टीले 7वटा सूचक राखेको छ। खुद नाफा, खुद ब्याज आम्दानी, खराब कर्जा, अरू अरू डाटाहरू पनि छ।
यो चार्ट सहित बनाएको छ, डेटा पनि राखेको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूको वित्तीय विवरण रकमहरू करोडमा भनेर यो सेतो पार्टीले पनि प्रकाशन गरेको रहेछ। पछिल्ला 9 महिनामा नेपालको वैदेशिक व्यापार आयात निर्यात दुवैमा वृद्धि, व्यापार घाटा भने घट्दैछ भनेर यो समाचार आएको रहेछ। यो अभियान दैनिकमा भएको समाचार हो। व्यापार घाटा कस्तो अवस्था छ र आयात र निर्यातमा भएको अवस्था के छ भन्ने चाहनुहुन्छ भने अभियानले पढ्न सहज रूपमा बनाइदिएको छ समाचार। घर जग्गा कारोबारमा पनि सुधार आएको छ, सामान्य रूपमा राजस्व पनि वृद्धि भएको छ भन्ने समाचार पनि आएको छ। यो अभियान दैनिककै समाचार हो, यो मैले लगातार पढि नै रहेको छु। 15% लाभांश पारितका लागि सगरमाथा लुम्बिनी इन्सुरेन्सले बोलायो साधारण सभा भन्ने शीर्षकको अर्को समाचार छ। सगरमाथा लुम्बिनी इन्सुरेन्सले आगामी वैशाख 28 गते 28औं वार्षिक साधारण सभा बोलाएको छ। वैशाख 4 गते बसेको कम्पनी सञ्चालन समितिको बैठकले रानी महल ब्याङ्क्वेट ज्ञानेश्वर काठमाडौँमा बिहान 10 बजे सभा गर्ने निर्णय गरेको हो। सभाले गत आर्थिक वर्षको 80-81 को वार्षिक प्रतिवेदन सहितका वित्तीय विवरण पारित गर्न साथै चालु आर्थिक वर्षको लागि लेखा परीक्षक नियुक्ति र निजको पारिश्रमिक निर्धारणको विषय पनि टुङ्गाउनेछ। यस वर्ष कम्पनीले हाल कायम चुक्ता पुँजीबाट जुग्वाममै 15 रुपियाँ कर समेत गरी नगद लाभांश प्रस्ताव गरेको छ। हाल कम्पनीको चुक्ता पुँजी 2 अर्ब 62 करोड 26 लाख 38 हजार रुपियाँ रहेको छ भनेर लु वैशाख 17 गते बुक क्लोज गर्न लागेको रहेछ। वैशाख 16 गतेसम्म कायम शेयरधनीले 15 रुपियाँ टिको लाउन सक्नेछन् र सभामा भाग लिन सक्नेछन्। पैसै पैसा, बाटाभरि पैसा, घरमै पैसा, ब्याङ्कमै पैसा, राष्ट्र ब्याङ्कले त्यही पैसा धेरै भएर 30 अर्ब तरलता खिच्दै भन्ने समाचार यो वैशाख 7 गते हिजोको समाचार हो। पैसै पैसा, पैसै पैसा, के गर्ने, ब्याङ्कमा थुप्रिएर के गर्नु, जनताको हातमा पुगेको छैन। अब नयाँ पत्रिकातिर लागौँ। नयाँ पत्रिका रविलाई दिएका प्रहरीका 3 पुर्जी नै प्रक्रियागत रूपमा गलत छन् भनेर भनिएको छ। तारिक थाम्ने व्यवस्था हुँदाहुँदै पक्राउ गर्नु फौजदारी न्याय प्रणालीको मूल मर्म विपरीत रहेको कानुन व्यवसायीको तर्क छ भनेर भनिएको छ। सर्वोच्चमा हिजो चढेको छ, अब के हुन्छ हेर्न बाँकी छ। अब जाउँ अर्को खबर। राप्रपा आन्दोलनको रणनीति सडक होइन सिंहदरबार टकराव होइन सन्देश भन्ने शीर्षकमा नयाँ पत्रिकामा लेखिएको छ। नेता कार्यकर्ता सबै रिहाई नभएसम्म निरन्तर आन्दोलन गर्ने पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई भनेर सुरोजङ पाण्डेले यो समाचार लेख्नु भएको छ नयाँ पत्रिका दैनिकमा। पाथिभरा क्षेत्रमा गुडिरहेको सवारीमाथि आगो, ठुलो सङ्ख्यामा हाताहातीको आशंका भनेर त्यो अघि मैले सुरुमा पढेको समाचार थियो अनलाइन खबरको। गुडिरहेको त्यो बुलेरोमा पुरै बिजुलीको तारले आगो लागि भएको कुरा हो यो समाचार। एउटा सम्पादकीय छ अन्नपूर्ण पोस्टमा, अन्तर्राष्ट्रियकरण गरौँ भुटानी शरणार्थी समस्या भनेर। अब अन्तर्राष्ट्रियकरण गर्ने रे, जनतालाई जेल, नेतालाई जेल पठाएर अन्तर्राष्ट्रियकरण गर्ने होला। झन् गम्भीर बन्ने जोखिममा छन् भुटानी शरणार्थी समस्या भनेर अझ विस्तृतमा पनि लेखिएको छ समाज भन्ने शीर्षकमा। अब म बिजनेस न्युज बिजनेस पानातिर लागौँ। बिजनेस पानामा विकास ब्याङ्क मध्ये सर्वाधिक नाफा कमाउनेमा गरिमा विकास ब्याङ्क र मुक्तिनाथ विकास ब्याङ्क अगाडि छन्। कुनको कति छ भन्ने समाचार आएको रहेछ, यो समाचार पनि हेर्न सक्नुहुन्छ। धुलीखेलको होटेल सारथीले आइपिओ निष्कासन गर्ने बिक्री प्रबन्धकमा सिटिजन क्यापिटल भन्ने शीर्षकको आइपिओको लागि लाइन छ। उता नगद नारायण श्रेष्ठले आफ्नो कम्पनी बाहेक अरूलाई आइपिओ निष्कासन दिँदैनन्। 278 अर्ब लगानी 8 अर्बले लगानी बढाउँदा नाफा 1.5 मात्रैले बढ्यो। अङ्कमा नबिल ब्याङ्क र वृद्धि दरमा नेपाल ब्याङ्क अगाडि छ भनेर हिजो आएको डेटापछि, यो थर्ड क्वार्टर रिपोर्टपछि नेट प्रफिटको अवस्था के छ अघिल्लो वर्षको र यो वर्षको डेटा राखेर पर्सेन्टेज अफ वृद्धि के छ देखिन्छ भनेर चर्चा गरिएको बीच पार्टीको यो आर्टिकल थियो भन्दै लागौँ क्लिक मान्डोतिर। कर्जा असुलीमा केन्द्रित हुँदा वितरणयोग्य नाफामा व्यापक सुधार, विगतको समस्याले केही ब्याङ्क अझै भने दबावमा छन् भनेर यो पछिल्लो चैत्र मसान्तसम्म असुलीमा चाहिँ ब्याङ्कहरू अगाडि बढ्दाखेरि वितरणयोग्य मुनाफामा राम्रो सुधार भएको देखिन्छ भनेर भनेको छ। यसमा डेटा पनि राखेको रहेछ। 9 महिनाको वितरणयोग्य नाफा कति छ भनेर हेर्न चाहनुहुन्छ भने यो 2080 चैत र 2081 चैतलाई राखिएको छ। नबिलको राम्रो प्रगति देखिन्छ। नेपाल इन्भेस्टमेन्ट मेगाको पनि अघिल्लो पटक माइनसमा थियो, अहिले प्लसमा पनि धेरै राम्रो देखियो। ग्लोबल ब्याङ्कको पनि एकदमै राम्रो देखिएको छ। एभरेस्ट ब्याङ्कको पनि राम्रो छ। एनएमबी पनि राम्रो, एनएमबी पनि राम्रो छ। स्ट्यान्डर्ड चार्टरको पनि अघिल्लो वर्षभन्दा अलिकति घटे पनि तर नराम्रो छैन। माछापुच्छ्रेको त एकदमै राम्रो प्रगति छ, अघिल्लो पटक माइनसमा थियो वितरणयोग्य नाफा, अहिले प्लसमा छ। सिद्धार्थ ब्याङ्कको पनि माइनसमा थियो अघिल्लो वर्ष, यो वर्ष प्लसमा छ। नेपाल एसबिआईको पनि राम्रै छ, अघिल्लो वर्षभन्दा बढेकै छ। सानिम ब्याङ्कको अघिल्लो वर्षभन्दा राम्रो प्रगति गरेको छ वितरणयोग्य मुनाफामा। राष्ट्रिय वाणिज्य ब्याङ्कको पनि अघिल्लो वर्षभन्दा खासै प्रगति छैन तर सामान्य रूपमा वृद्धि नै देखिन्छ। प्राइम हेऱ्यो भने अघिल्लो वर्षभन्दा झन्डै डबलले वितरणयोग्य मुनाफा बढेको देखिन्छ। ल एनआइसी एसियाको अघिल्लो पटकभन्दा माइनस चाहिँ घट्न सफल भएको छ, तर माइनस अघिल्लो पटक पनि थियो, अहिले पनि माइनस नै छ। लक्ष्मी सनराइज ब्याङ्क हेऱ्यो भने अघिल्लो पटक माइनसमा थियो, अहिले उल्लेख्य रूपमा सुधार गरेर प्लसमा पनि राम्रो प्लसमा देखिन्छ। कुमारी ब्याङ्कको हेऱ्यो भने अघिल्लो पटक माइनस थियो, अहिले पनि अलिकति घटे पनि तर माइनसै छ। हिमालय ब्याङ्कको अघिल्लो पटक माइनसमा थियो, अहिले प्लसमा ल्याएको रहेछ, तर सानो अङ्कको प्लसमा छ। सिटिजन ब्याङ्कको अघिल्लो पटक सानो अङ्कको माइनसमा थियो, अहिले प्लसमा राम्रो अङ्क देखिन्छ। कृषि विकास ब्याङ्कको अघिल्लो पटक माइनसमा थियो, अहिले राम्रो अङ्क प्लसमा देखिएको छ। नेपाल ब्याङ्कको अघिल्लो पटक राम्रै माइनस अङ्क थियो, अहिले राम्रै प्लस अङ्क छ। प्रभु ब्याङ्कको अघिल्लो पटक राम्रो अङ्क साथ प्लसमा थियो, अहिले चिप्लिन्ताङ भएर माइनसमा गयो प्रभु, अब प्रभुकै सहारामा गयो। यो क्लिकमान्डुले बनाएको डाटा हो, एकचोटि हेर्न सक्नुहुन्छ। मैले अङ्क चाहिँ पढ्न अलि लामो थियो, मैले पढिनँ। महाप्रसादको आग्रहमा लुकाइएको निष्क्रिय कर्जा अहिले देखियो, 9 ब्याङ्कको 5% माथि, कुनको कति? ल हेर्नुहोस्, महाप्रसादले लुकाएका रहेछन् भनेर पत्रकारले टिको लगाइदिए, हो कि होइन होला आफै अनुमान गर्नुहोस्। काठमाडौँका यी 3 पेट्रोल पम्पले गरे 1-1 अर्बभन्दा बढीको इन्धन बिक्री, कसले कति गरे भन्ने एउटा डेटा आएको रहेछ। यो काठमाडौँका 3वटा पेट्रोल पम्प यी हुन्, करोड रुपियाँको कारोबार गर्ने 7 पम्प भनेर डाटा पनि राखिएको छ। यो डाटा क्लिकमान्डुले लेखेको छ। बुटोलदेखि लिएर नेपाल हुँदै चितवनसम्मका कुराहरू चर्चा छन्। चितवनको कैलाश, बुटोलको मिलन ब्रदर्स सम्मका चर्चा गरियो। सत्यनारायण पेट्रोल पम्प पनि रहेछ काठमाडौँको, त्यस्तै तनहुँको सुगम आयल, त्यसपछि गएर प्रहरी कल्याणकारी कोषले कति गर्यो भन्ने कुराको चर्चा पनि पेट्रोलियम पदार्थ सम्बन्धी समाचार थियो। यो 9 महिनामा 20 अर्बको विद्युतीय सवारी साधन नेपालमा आयात भएको छ। सबैभन्दा बढी कुन कम्पनीको आयो भनेर हेर्न चाहनुहुन्छ भने यो क्लिकमान्डुले समाचार बनाएको छ। लो इभी गाडी बढो। निर्यातमा 65, निर्यात भने 65%ले बढ्यो। गएको वर्षमा 2 अर्बको निर्यात आयात भएको सुन यो वर्ष 9 महिनामै 16 अर्बको आयो। लो अघिल्लो वर्षभरिमा 2 अर्बको आएको थियो, अहिले 9 महिनामै 16 अर्बको सुन। लो लसुन भनेको त सुनै भएछ। व्यवस्था गरेको राप्रपाको साथ चाहिने अवस्थामा किन पुगे पूर्व राजा भनेर एउटा समाचार आएको रहेछ क्लिकमान्डुमा। परसाई र सुवेदीलाई सँग नभेटेको ज्ञानेन्द्रको दाबी भनेर भनिएको छ। आफूले व्यवस्था गरेर राप्रपा किन चाहिएछ राजालाई भन्ने कुरो चर्चा क्लिकमान्डुले गरेको छ। नोक्सानी व्यवस्था गर्न ब्याङ्कहरूले छुट्याए 35 अर्ब रुपियाँ, सबैभन्दा धेरै कुमारी र कुमारीको एभरेस्टको भने सबैभन्दा कम भनेर एभरेस्ट ब्याङ्कको छ। अब राजा भन्ने होला 1-2 महिनापछि हामीले हेर्छौँ। दोर्ती खोलाको हकप्रदमा आवेदन दिने आज अन्तिम दिन हो भन्ने कुरा आयो। पैसा ब्याङ्कमा राखेर भर्नु होला, आज अन्तिम दिन रहेछ दोर्ती खोला जलविद्युतको हकप्रद सेयरमा आवेदन दिने मिति। अब जाउँ मेरो लगानीतिर। गुणाकर भट्ट गभर्नरमा आउने भनेपछि सेयर बजार रातामे किन यम अधिकारीको छाया देख्यो सेयर बजारले भनेर भनिएको छ। के को यम अधिकारीको छाया देख्नु, ओलीको छाया देखेर गाह्रो भयो। यहाँ ढुङ्गानाले आफूले आफूलाई अध्यक्ष गरिन्, पुरै गिजोलेर यस्ता छन्। एउटा कम्पनी एउटा व्यक्तिसँग 12औं तहको त्यो पनि समाचार छ एकछिनपछि पाउनुहोस्। 12औं तहले देशलाई कसरी गिजोलेको छ भनेर अर्थतन्त्रलाई। हाइक्याप कम्पनीको उच्च कारोबारले के सङ्केत गर्छ? अहिले मेरो लगानीका विज्ञहरू परिचर्चा गरिरहनु भएको छ। उहाँहरू एचआइडिसिएल नेफ्राको चर्चा गर्नुभएको छ। त्यो एचआइडिसिएल रेजिस्टेन्स लेभलमा पुगेपछि 2% ग्याप अप ओपन गरेर सुटिङ स्टार क्यान्डल बनाएर अनि दुश्मन हेरेको हेरै बनाएर हुन्छ, दिनभरि तान्न नसक्नेले बिहान एकछिन हुर्र किन तान्नु भनेर पल्लाघारी मालदाले सोध्दै हुनुहुन्थ्यो। आगामी आर्थिक वर्षको बजेटमा मुलुकमा विद्यमान समस्याको हल हुने गरी ल्याउँछौँ भनेर अर्थमन्त्री पौडेलले भनेछ। माफियाका बाजे भछन् भनेर आरोप लाग्छ अहिले। गत वर्षभन्दा 874 युनिट बढीले भित्रियो इभी गाडी भनेर इभी गाडीको अघिल्लो वर्षको डेटामा यो वर्ष 874 युनिट बढी भित्रिएको छ भनेर चर्चा भएको छ। पुरै डाम्पिङ साइट बनाउने भए। अर्बौं ऋण दुरुपयोग अभियोगमा सिआइपीको अनुसन्धानमा तानिए दुर्गा प्रसाई, जिन्दगीभरि जेलमै सड्ने बनाउने भए दुर्गा प्रसाईलाई। सिटिजन ब्याङ्कको 18औं वार्षिक उत्सव सम्पन्न। नेपालमै पहिलो पटक क्रस ब्याङ्क टेलर क्युआर भुक्तानी सेवाको सुरुवात भनेर क्रस ब्याङ्क टेलर क्युआर, ल अब त आफ्नो ब्याङ्कबाट मात्रै होइन, टेलरमा अरूको ब्याङ्कको खाताबाट पनि पैसा झिक्ने भयो। क्रस ब्याङ्क टेलर सिटिजनले सुरु गरेछ। ल बधाई छ सिटिजनका लगानीकर्ता, सिटिजनका कर्मचारी, अधिकारी र अब तपाईँ हामी जस्ता पनि सिटिजनमा गएर पैसा निकाल्न पाउने हो, खाता छैन भने पनि। मर्यादा क्रममा 12औं स्थानमा रहेको गभर्नर, ल हेर्नुहोस् है, मर्यादा क्रममा 12औं स्थानमा रहेको गभर्नर एक कर्मचारीको नियुक्तिमा सत्ता नै दरबार। ल हेर्नुहोस् त रमिता। गृह मन्त्रालयले राजपत्रमा प्रकाशित गरेको मर्यादा क्रम अनुसार नेपाल राष्ट्र ब्याङ्कको गभर्नर 12औं स्थानमा सूचीकृत रहेको छ। 12औं स्थानमा को पदमा एकजना कर्मचारी नियुक्ति गर्न करिब 2/3 बहुमतको सरकारलाई हम्मे हम्मे परेको छ।
कानुन, राजनीति, संस्कार बिर्सेर नेपाली काङ्ग्रेस नेकपा एमालेका नेता तथा मन्त्रीहरू गभर्नरको नियुक्तिलाई लिएर विवाद सतहमै देखिने गरी भिडिरहेका छन्। नेपाल राष्ट्र ब्याङ्कको स्थापना भएपछि 17 जना गभर्नरको नियुक्ति भइसकेको छ। 18औं गभर्नर नियुक्तिमा भने राष्ट्र ब्याङ्कको गरिमा र स्वायत्ततालाई नै मास्ने गरी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली एक आपसमा लडाईँ भिडाई गरिरहेका छन्। गभर्नर नियुक्तिमा आफूले भनेको मात्र नभए सरकार नै आफ्नो बसमा नभएको काङ्ग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री ओलीलाई अन्तिम अल्टिमेटम दिइसकेका छन्। अहिले सरकारमा रहेका प्रत्येक मन्त्रीहरू गभर्नर नियुक्तिमा दुई नेताबीच कुनै विवाद नभएको र सहमति जुटिसकेको भन्दै भाषण गर्न पनि व्यस्त छन्। गभर्नर नियुक्तिमा सत्तासीन दलहरू आफ्नो अडानले अघि नबढेको स्पष्ट पारिसकेका छन्। दुई दलको मिलन नै बिचौलियाहरूले गरेको र बिचौलियाकै निर्देशनमा सत्ता सञ्चालन गर्ने सहमति गरेका दुई दल यति बेला बिचौलियाको दलदलमा परेको आरोप लाग्न गरेको छ। बिचौलियाले अघि सारेका पात्रलाई गभर्नर बनाउन कानुन नै संशोधन गरिसकेको सरकारलाई तत्काल सर्वोच्च अदालतले 65 वर्षभन्दा माथिका व्यक्तिलाई गभर्नर बनाउन नबनाउन अन्तरिम आदेश दिइसकेको छ। सरकारलाई अन्तरिम आदेश दिए पनि हालसम्म गभर्नर नियुक्त भने गर्न सकेको छैन। सत्ता नै धर्म भनेर लेखिएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफ्नो नेतृत्वमा सरकार धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गर्ने क्रममा ढलेको सार्वजनिक रूपमा बताउने गरेका छन्। बोर्ड अध्यक्ष नियुक्तिको विषयले ढलेर पुनः बनेको सरकार गभर्नर नियुक्तिको विषयले धर्मर बनिरहेको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आफूले भनेको व्यक्ति गभर्नर नियुक्ति नपाए सरकार नै ढाल्ने चेतावनी दिएको उच्च स्रोतको पुष्टि छ। गभर्नर नियुक्तिमा सभापति देउवाले नाम नै तोकेर गभर्नर नियुक्ति गर्न पटक पटक दबाब दिइसकेका छन्। यदि आफूले भनेअनुसार नभए सरकार नै आफ्नो बसमा नभएको चेतावनी देउवाले ओलीलाई दिइसकेका छन्। यदि केही दिनमा गभर्नर नियुक्ति नभए सरकार नै ढल्ने अनुमान हुन थालिसकेको छ। पछिल्लो समय राजनीति राज्य सञ्चालन गरिरहेका दलहरूको ध्यान नीतिगत भ्रष्टाचारमा केन्द्रित बढी भएको देखिएको छ। अन्य भ्रष्टाचारको तुलनामा नीतिगत भ्रष्टाचार सुरक्षित हुने देखिएपछि बिचौलियाहरू र राजनीतिक दलका नेताहरू नीतिगत भ्रष्टाचारमा जोसिएका हुन्। पछिल्लो समयको नियुक्तिहरू प्रतिस्पर्धा भन्दा पनि खुलेआम बडाबडको आधारमा भइरहेको छ। यसको उदाहरणका लागि धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रकरणलाई पनि हेर्न सकिन्छ। बोर्ड अध्यक्ष नियुक्ति प्रकरणमा करिब 5 अर्ब रुपियाँ चलखेल भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। बोर्ड अध्यक्ष नियुक्ति प्रक्रियामा केही उम्मेद्वारहरूले अन्तर्वार्ता र व्यावसायिक कार्ययोजना दिन नै अस्वीकार गरेका थिए। सबै खाले शक्तिको प्रयोग गर्दै बोर्डमा लामो समय लगाएर अध्यक्ष नियुक्ति पाएका सन्तोष नारायण श्रेष्ठले छन्। बोर्ड अध्यक्ष नियुक्तिमा बिचौलियाहरूको कुरा सुनेका प्रधानमन्त्री ओली र शेरबहादुर देउवा गभर्नर नियुक्तिबाट नै आफ्नो राजनीतिक भविष्य निर्धारण गर्ने भन्दै संस्थालाई नै विवादमा ल्याउने गरी अघि बढिरहेको गम्भीर आरोप लागिरहेको छ। राष्ट्र ब्याङ्क ऐनले नै स्पष्ट व्यवस्था व्याख्या गरेको छ। गभर्नरको कार्यकाल सकिनु एक महिना अगावै गभर्नर नियुक्त गर्नुपर्ने व्यवस्थालाई लत्याएका छन्। देश अहिले फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को ग्रे लिस्टमा समाहित भएको छ, तर सरकारले देशलाई ग्रे लिस्टबाट आजसम्म हटाउने कुनै पनि काम गर्न सकेको छैन। बरु देशलाई नै कालो सूचीमा सूचित गर्ने गरी राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिलाई गिजुलेर बसिरहेको छ। गभर्नर नियुक्ति प्रक्रिया सुरु भएसँगै आफ्नो अनुकूलको पात्र ल्याउन बिचौलियाहरूले चलखेल गरि नै रहेका छन्। गभर्नर बन्न इच्छा देखाइएका व्यक्तिहरूमध्ये अधिकांश व्यक्तिहरूलाई बिचौलियासँग भेट्न राजनीतिक दलकै नेताबाट निर्देशन भएको छ। गभर्नर बन्न तम्सिएका एक दर्जनभन्दा बढी व्यक्तिहरूलाई बिचौलियासँग भेटेर सहमति गर्न अग्रिम निर्देशन आएको सिंहदरबारसँगको औपचारिक कुराकानीमा बताइएको छ। केही व्यक्तिहरूले भने बिचौलिया भेट्न अस्वीकार गरेका छन्। सरकारले आफूले निर्माण गरेको दावी गर्ने बिचौलियाहरूले इमान्दार नैतिकवान मानिसहरूलाई अपमान गर्ने गरेका। उच्च स्रोतले सिंहदरबारसँग भन्छ, काङ्ग्रेस एमाले माओवादीका उच्च तहका नेताहरूले बिचौलियाबाट राम्रो लाभ लिएका छन्। उनीहरूले बिचौलियालाई अस्वीकार गर्न सक्दैनन्। बिचौलियाहरूको संस्कार यसरी संरचना यसरी तयार गरिएको छ कि अब उनीहरू यो दलदलबाट निस्कन सक्दैनन्। दोस्रो लेयरका नेताहरूसँग पनि सम्बन्ध सुधारका लागि उनीहरू अगाडि बढिसकेका छन्। अब के के भयो भनेर भनिन्छ। राष्ट्र ब्याङ्क ऐनमा गभर्नरको पदावधि सकिनु एक महिना अगावै नै गभर्नर नियुक्ति गर्नुपर्ने व्यवस्था रहेको थियो। 81 फागुन 21 गते गभर्नर नियुक्ति गर्न सिफारिस समिति गठन गर्ने विषयमा मन्त्रीपरिषदमा छलफल भएको थियो। 81 फागुन 27 गते अर्थ मन्त्रालय सम्बद्ध पदाधिकारीको नियुक्ति सम्बन्धी मापदण्ड 2073 संशोधन पनि गरिएको थियो। गभर्नर सिफारिस समितिमा काङ्ग्रेसले पनि सदस्य पाउनुपर्नेमा जोड दिएको थियो। 81 चैत्र 11 गते मन्त्रीपरिषदबाट गभर्नर सिफारिस समिति गठन अर्थमन्त्री विष्णुप्रसाद पौडेलको संयोजकत्वमा पूर्व गभर्नर विजयनाथ भट्टराई र अर्थविद विश्व पौडेल पनि सदस्य बनेका थिए। त्यस्तै 81 चैत्र 2031मा 2081 चैत्र 31मा अधिवक्ता द्वय प्रतिभा उप्रेती र विशाल थापा यिनलाई दियो हुने हो। 65 वर्ष उमेर नागेका व्यक्तिलाई गभर्नर बनाउन नपाइने भन्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका थिए। वैशाख 2 गते न्यायाधीश नित्यानन्द पाण्डेको एकल इजलासले तत्काल 65 वर्ष उमेर पुरा भएको व्यक्तिलाई गभर्नर नियुक्ति नगर्न सरकारका नाममा अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। 2082 वैशाख 5 गते गभर्नर नियुक्तिमा सहमति नजुटेको र सिफारिसमा पर्न राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक गुणाकर भट्टद्वारा राजीनामा दिएका थिए। 82 वैशाख 5 गते कार्यकारी निर्देशक भट्टको राजीनामा अस्वीकृत भएको थियो। कार्यकारी निर्देशक भट्टको गभर्नर बन्ने योग्यता नपुगेको भन्दै अधिवक्ता द्वय प्रतिभा उप्रेती र विशाल थापाद्वारा सर्वोच्च अदालतमा पूरक निवेदन दर्ता गरेका थिए भनेर भनिन्छ। हेर्नुहोस्, कालाकोटेले देशलाई कसरी गिजुल्छन्, पार्टीका झोला बोकेर देशको यस्तो छ। गभर्नर नियुक्तिको विषयमा कसले के भने भन्ने चाहनुहुन्छ, अझ धेरै लामो छ, मैले लगभग 50-60% पढेर सकेँ, अझै धेरै लामो छ। अहिलेलाई यति नै गर्दै अगाडि बढौँ, जाउँ देशसञ्चार.com। मुगलिन पोखरा सडकमा यात्रा गर्नुहुन्छ भने एउटा सुखद समाचार आएको रहेछ। पोखरा मुगलिन सडकमा यात्रा सहज, पुरै बनिसक्न भने अझै समय लाग्ने भनेर यो समाचार आएको छ देश संसारले। पोखरा मुगलिन सडकको अधिकांश भाग लगभग बनिसकेको छ, पुरै चाहिँ बन्न बाँकी छ भन्ने कुरा हो। गणतन्त्र पक्षधरहरूमा आत्मसमीक्षा आवश्यक भयो भनेर प्रचण्डले भनेका छन् हिजो एउटा कार्यक्रममा। यो आत्मसमीक्षा गर्ने हो कि भन्ने कुरा आएछ। खर्चको ग्राफ बढ्दै गएकोले सचेततापूर्वक बजेट ल्याउन सुझाव सहितको प्रतिवेदन अर्थमन्त्रीलाई बुझाइयो भनेर यो योजना आयोगबाट गएको प्रतिवेदन थियो। यो सबैतिर छ, मैले अघि पनि पढेको थिएँ। वाणिज्य कानुन अन्तर्गत फौजदारी दायित्व सिर्जनाले लगानीकर्ता हतोत्साहित भएको अध्ययनको निष्कर्ष भनेर एउटा समाचार आएको छ। आयकर ऐनसँगै 13 कानुन सुधार गरेर व्यवसायी मैत्री कानुन निर्माणमा जोड दिनुपर्छ, यस्तो छ सुधार सुझाव आएको प्रतिवेदनका केही बुँदाहरू भनेर यो बिजनेस न्युजले बनाएको समाचार हो। अब लगानी न्युजतिर लागौँ। ब्याङ्कको लचिलो नीतिले तेस्रो त्रैमासमा ब्याङ्कहरूको नाफा झन्डै 1.5%ले बढ्यो भनेर महाप्रसादलाई टिको लाएर छ। राष्ट्रिय स्तरका विकास ब्याङ्कको नाफा 9 महिनामा 4%ले बढ्यो, नाफा कमाउनेमा मुक्तिनाथ अग्रस्थानमा, लुम्बिनी पुछारमा भनेको छ। अनि गरिमा चाहिँ कहाँ हो त, हेरेको हेरै। अब जाउँ फाइनेन्सको चाहिँ रिपोर्ट आएको छैन कि क्या हो, देखिन्न कतै समाचारहरू बढ्दैन। त्यहाँ त फेरि रिपोर्ट हेर्ने होइन, टेक्निकल चार्ट हेर्नुपर्छ भन्छन्। 70 करोड रुपियाँको लागतमा सौर्य जलविद्युत विकास गर्न भारतीय लगानीकर्ता इच्छुक बनेका छन् भन्ने समाचार पनि आएको रहेछ। डडेलधुराको पूर्वी भेगमा विद्युत आपूर्ति सहज बनाउन झन्डै 1.5 MVA को ट्रान्सफर्मर थपिएको छ भन्ने कुरा चर्चा आएको छ। अब मनोहर लाल खट्टर नेपाल आउँदैछन् कोशी करिडोरको उद्घाटन गर्न भनेर पनि समाचार ऊर्जा खबरतिर रहेको छ। अब ब्याङ्किङ खबरतिर लागौँ। ब्याङ्कहरू खराब कर्जा बढ्यो, कुनको कति छ हेर्न चाहनुहुन्छ भने डेटा बनाएको रहेछ। गभर्नर बन्न योग्यता नपुग्ने दाबीसहित को दायर हेर्न नभ्याइनेमा भनिएको छ, तर त्यहाँ नाम अर्कै छ। हिजो यो समाचार मैले स्क्रिनसट पनि हेरेको थिएँ, है बुझिएन कुरो। भन्दै हामी जान्छौँ कता भन्दा कान्तिपुर दैनिक आएको रहेछ, कान्तिपुर दैनिकतिर लागौँ। अब एउटा कार्टुन छ कान्तिपुर दैनिकको पहिलो पृष्ठमा। एकातिर देउबाले जस्तै देखिने व्यक्तिले यो स्केच बनाइएको हो। देउबा जस्तै देखिने व्यक्तिको कोट चाहिँ दौरा सुरुवाल कोट थियो। कोट समातेर प्रचण्डले पछाडि फर्केर, प्रचण्ड जस्तै देखिने व्यक्ति पछाडि फर्केर भाषण गर्दैछन् औलो ठडाएर खिच्याएर भने त्यो देउबाले कुर्ची बोकेका छन् र त्यो बोकेको कुर्चीमाथि अहिलेका प्रधानमन्त्री जस्तै देखिने व्यक्ति औलो ठडाएर अर्कापट्टि भाषण गर्दैछन्। एकातिर प्रचण्डले भन्छन् सरकारमा जान्न, जाँदै जान्न, जान्न भनेपछि जाँदै जान्न भनेर एकातिर प्रचण्डले भाषण गरिरहेका छन् भने त्यो देउबाले बोकेको कुर्चीमाथि बस्दै गरेका अहिलेका प्रधानमन्त्री जस्तै देखिने व्यक्ति भन्छन् सरकार ढल्दैन, ढल्दै ढल्दैन भनेर भनिएको बडो रोचक लाग्ने कार्टुन छ। संवैधानिक निकायका 52 नियुक्ति विरुद्धको रिटमा 4 वर्षपछि दिनौँ सुनवाई भइरहेको छ भनेर कान्तिपुरको बक्स न्युज छ। भ्रष्टाचारमा दोषी पूर्व कर्मचारीलाई पेन्सन दिने प्रस्तावबाट पछि हट्दैछ सांसदहरू भनेर भनिन्छ। यो खबर पनि कान्तिपुरको पहिलो पृष्ठमा छ। झापाका रैथाने हात्तीका शरीरमा चोटै चोट छ, न स्याहार छ न उपचार भनेर हात्ती सम्बन्धी समाचार दोस्रो पृष्ठमा राखिएको रहेछ। नेताको आदेश कुर्दा गभर्नर सिफारिस समितिको बैठक नै बस्न सकेन भनेर दुवैजनाको फोटोसहित खबर आएको छ कान्तिपुरको भित्री पृष्ठमा। उहाँहरू भन्नुभएको छ समितिले बैठक बोलाउने जिम्मेवारी अर्थमन्त्रीको हो, बोलाउनु भएको छैन, छिट्टै बोलाउने भन्नुभएको छ भनेर विश्व पौडेलले भन्नुभएको छ। ल हेर्नुहोस्, सञ्चार माध्यममा पाएको जानकारी भागभन्डा नमिलेर बैठक नबसेको भन्ने छ, संयोजकले बैठक बोलाउने हो तर खबर आएको छैन भनेर विजयनाथ भट्टराईले भन्नुभएको छ। ल हेर्नुहोस्, हलो अड्केको कहाँ छ, तिमी त्यहाँ स्वीकृत नगर, म यता मुद्दा हाल्न लाउँछु भन्ने अर्थमन्त्री छन्। अनि कहाँ आउँछ। ट्यारिफ युद्धमा चिनिया रणनीति, राजाराम गौतमको लेख हो यो। राज्यले भ्रष्टाचारीलाई पनि जीवनभर पाल्नुपर्ने भन्ने प्रश्न सहितको सम्पादकीय छ। समस्या गणतन्त्रमा होइन पात्रमा छ। के अरे त, अब पात्र जाँदैनन् त भनेको मुनिका पात्र नि यस्तै छन् त भएपछि गणतन्त्र नै फाल्न मान्छे उद्धत छन्। यसको भनाइ चाहिँ सुशीला कार्की, केदार भक्त माथेमा, विद्याधर मल्लिक र भोजराज पोखरेलको भनाइ छ। यो व्यवस्था र व्यवस्थामा चाहिँ समस्या होइन, पात्रमा समस्या छ भनेर उहाँहरूले भन्नुभएको छ। जात व्यवस्था बचाउने विवाह प्रणाली भनेर मेघराज उदयको पनि लेख छ। यस्तै अब जाउँ अगाडि अर्थ वाणिज्यतिर। ब्याङ्कहरूको खराब कर्जा बढ्दा नाफामा धक्का लाग्यो भन्ने चर्चा पनि रहेछ। दैनिक व्यापार घाटा 4 अर्ब 15 करोड भनेर यो व्यापारको डेटा आएपछिको समाचार भित्री पृष्ठमा रहेको छ। स्रोत सुनिश्चित गरेर मात्रै बजेट छुट्याऊ भनेर अर्थमन्त्रीलाई हिजो बुझाएको प्रतिवेदनको खबर हो यो। सिंहदरबारभित्रै राप्रपाले गरेको प्रदर्शनको कुरा समाचार पनि बनेको छ। यसपछि खेलकुदतिर लागौँ। लय समात्दैछ पोखरा क्वालिफायर 2मा भनेर सुपर लिगको कुरा छ भने घरेलु टोलीलाई हराउँदै रौतहट सेमिफाइनलमा पुग्यो भन्ने कुराको चर्चा छ। घरेलु मैदान बाहिर पनि आरसीबीले शान देखायो भन्ने आइपिएलको समाचारसँगै आजलाई कान्तिपुर दैनिक यति नै। लागौँ समाचारपत्र दैनिकतिर। अब समाचारपत्र दैनिकतिर के देखिन्छ भने 5,53,000 विद्यार्थीको भविष्य अन्यलमा पारे शिक्षक आन्दोलनले 12को परीक्षा स्थगित हुने सम्भावना बढ्यो भन्ने कुराको पृष्ठमा छ। राजनीतिक होइन, सेवाको दृष्टि आवश्यक छ भन्ने कुराको पनि पहिलो पृष्ठमा समाचार रहेछ। राप्रपाको आन्दोलन नरोकिने, पक्राउ पछि अध्यक्ष सहित 7 जना भने रिहा भइसके भन्ने कुराको चर्चा छ पहिलो पृष्ठमा। अब भित्रतिर लागौँ, के घर के डेरा घर नम्बर 2 जेठमा भनेर यो फिल्म सम्बन्धी समाचार पनि आएको रहेछ। अझै अगाडि बढौँ, पूर्व राजा ज्ञानेन्द्रलाई मेयर बालेनको जरिवाना भनेर यो शीर्षकमा श्यामप्रसाद मैनालीको लेख छ। शिक्षक आन्दोलनको निकास तत्काल खोज भनेर सम्पादकीय पनि आएको रहेछ। थाइरोइड समस्या र यसको उपचार भन्ने शीर्षकमा डाक्टर कामाक्षा शाहले पनि एउटा लेख लेख्नु भएको छ। थाइरोइड छ भने समाचार पढ्नु होला, हुन त उपचार गराइरहनु भयो होला। अब प्राइम कमर्सियल ब्याङ्कको 35 दिने सूचना पनि ले भरिएको रहेछ। अब अगाडि बढौँ, अझै अगाडि बढौँ, के देखिन्छ? विज्ञापनै विज्ञापन छ। अझै अगाडि बढ्दा स्वरोजगार लघुवित्त वित्तीय संस्थाको पनि 35 दिने सूचना रहेछ। करेन्ट भोला गुटखा बिक्रीमा रोक भन्ने समाचार पनि आएको रहेछ। यो सँगै समाचार पत्र दैनिक यति लागौँ राष्ट्र ब्याङ्कका डेटाहरूतिर। हिजो हामीले 13 तारिकसम्मको राष्ट्र ब्याङ्कको डेटा हेरेका थियौँ। आज 14 र 15 तारिकको डेटा आएको रहेछ। 6,836 यो टोटल डिपोजिट हो। 6,101 कमर्सियल ब्याङ्कको डिपोजिट हो। अदर एफआई टोटल डिपोजिट हेऱ्यो भने 735 छ। टोटल ल्यान्डिङ 5,512 छ। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4,800 छ। अदर एफआई टोटल ल्यान्डिङ हेऱ्यो भने 619 छ। सिडी रेसियो 79.42 छ भने अन्तर्गत ब्याजदर 3 छ। हल्का रूपमा अस्ति 13 तारिकभन्दा 14 र 15 तारिकमा डेटा बढेको देखिन्छ लगानी र डिपोजिट। यसपछि जाउँ अब आजको प्रेरक प्रसङ्ग, नयाँ पत्रिका दैनिकको प्रेरक प्रसङ्ग छ। शीर्षक हो समस्याको समाधान। एक निजी कम्पनीमा काम गर्ने सरोज आफ्नो जिन्दगीदेखि कति पनि सन्तुष्ट थिएनन्। हरेक समय उनी कुनै न कुनै समस्याबाट पीडित रहन्थे। एकपटक उनको सहर नजिकै एक सन्तको समूह आइपुग्यो। सन्तले हरेक समस्याको समाधान निकाल्छन् भन्ने चर्चा पनि व्यापक सुनियो। त्यसैले सरोज पनि उनलाई भेट्न पुगिहाले। उनले लामो प्रतीक्षापछि सन्तलाई भेटेर आफ्नो समस्या सुनाए। उनको समस्या सुनेर सन्त मुस्कुराएर भने, बाबु आज साँझ पर्न लागिसक्यो, म तिम्रो समस्या समाधानको लागि भोलि बताउनेछु। के तिमी आज यहीँ बसेर मेरो एउटा काम गरिदिन सक्छौ? सरोजले उत्साहका साथ भने, भन्नुहोस् न साधु बाबा, म गरिहाल्छु नि। सन्तले भने, हेर न बाबु, हाम्रो समूहमा 100वटा ऊँट छन्। आज ऊँटको हेरचाह गर्ने मानिस बिरामी छ, त्यसैले तिमीले तिनको हेरचाह गरिदिए बडो राम्रो हुने थियो। अनि तिमी जब ती 100 ऊँटमा 100 ऊँट नै बस्नेछन् तब तिमी सुते हुन्छ है। यति भनेर सन्त आफ्नो कक्षबाट कक्षतिर लागे। अर्को बिहान जब सरोजको सन्तसित भेट भयो, सन्तले प्रश्न गरे, बाबु राति राम्ररी त निदायौ नि? सरोजले दुखी हुँदै जवाब दिए, कहाँ निदाउनु पाउनु र बाबा, लाख कोसिस गर्दा पनि सबै ऊँटलाई बसाउनै सकिन, एउटा न एउटा त उठिरहेकै हुन्थ्यो। सन्तले भने, हो यस्तै हो, यस्तै हुन्छ भन्ने मलाई थाहा थियो। राति तिमीले लाख कोसिस गर्दा पनि सबै ऊँटलाई एकसाथ बसाउन सकेनौ, एउटालाई बसाउँदा बसाउँदै अर्को उठिहाले झैँ तिम्रो हाम्रो जीवनमा पनि एउटा समस्याको समाधान गर्न नसक्दै अर्को समस्या आइहाल्छ। कहिलेकाहीँ र कहिले बढी र कहिले कम मात्रै हो। जीवन समस्या रहित त हुनै सक्दैन भनेर भनिएको छ। त्यसैले हामी समस्याको बीचबाटै समाधान निकाल्न सक्नुपर्छ। कतिपय ऊँट आफै बसे जस्तै समस्या कतिपय आफै समाधान भएर जान्, कति समस्या जति कोसिस गर्दा पनि समाधान हुँदैनन्, तिनलाई वास्तै नगरी छाडिदिनुपर्छ। कतिपय समस्याको आफैले कोसिस गर्दा समाधान निस्किन सक्छ। जीवनमा हार नमान्ने हो भने समस्या कुनै ठुलो समस्याहरू होइनन् भनेर भनिएको छ। जसरी 100वटा ऊँट एकैचोटि बस्न सकेनन्, त्यसै गरी हाम्रा समस्या पनि एकैपटक सबै समाधान हुँदैनन्, पालै पालो हुन्छन् भन्ने कुराको चर्चा छ। फ्याट्ट एक दुईटा मेसेज आएको रहेछ।
ह ह ह ह ह ह ह अ अ 2 रुपियाँ भए पनि आएछ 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 आएछ। ल लागौँ अब कविवर्ग कविता आज।